शुक्लाफाटामा रासोपाको जनसंवाद यात्रा सुरु। प्रतिनिधि सभा सदस्य दीपक बोहराको सक्रिय सहभागितामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा शुक्लाफाटा नगर समितिले जनसंवाद यात्रा सुरु गरेको छ। जनताको घर दैलोमा जनताकै साथमा भन्ने मूल नाराका साथ सुरु भएको यस अभियानमा सांसद दीपक बोहरा ओडा ओडामा पुगेर आम नागरिक, पार्टी सदस्य तथा शुभेच्छुकहरूसँग प्रत्यक्ष भेटघाट गरिरहनु भएको छ। उहाँले स्थानीय बासिन्दाका गुनासा, सुझाव तथा विकास निर्माणसँग सम्बन्धित समस्याहरू प्रत्यक्ष रूपमा सुन्ने र सम्बन्धित निकायसँग समन्वय गरी समाधानका लागि पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। जनसंवाद यात्राका क्रममा सांसद दीपक बोहराले जनप्रतिनिधि जनता माझ पुगेर उनीहरूको वास्तविक समस्या बुझ्नुपर्नेमा जोड दिँदै जनउत्तरदायी राजनीतिक संस्कृतिको विकास आवश्यक रहेको बताउनु भएको छ। उहाँले जनताको विश्वास जित्ने आधार भनेकै जनतासँग निरन्तर संवाद र सहकार्य भएको उल्लेख गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी शुक्लाफाटा नगर समितिका सभापति हरिश धामीले जनताको आवाज सुन्न, जनतासँगै समाधान खोज्न र जिम्मेवार राजनीतिक संस्कृतिलाई थप मजबुत बनाउन जनसंवाद यात्रा सञ्चालन गरिएको जानकारी दिनुभयो। उहाँले अभियानमा सबै नगरवासीलाई सक्रिय सहभागिताका लागि अनुरोध गर्नुभएको छ। नगर समितिका अनुसार यो अभियान अन्तर्गत प्रत्येक ओडामा पुगेर स्थानीय आवश्यकता, विकासका प्राथमिकता, नागरिकका सुझाव तथा समस्याबारे खुला संवाद गरिनेछ। अभियानले सांसद दीपक बोहरा र नागरिकबीच प्रत्यक्ष संवादको वातावरण सिर्जना गर्दै जनमुखी राजनीतिलाई थप सुदृढ बनाउने विश्वास गरिएको छ। जनताको कुरा सुन्ने, जनतासँगै अघि बढ्ने भन्ने उद्देश्यसहित सुरु भएको जनसंवाद यात्रा आगामी दिनहरूमा पनि निरन्तर सञ्चालन हुने नगर समितिले जनाएको छ।